नमस्कार दर्शकबिन, यति बेला म भरतपुर महानगरपालिका वडा नम्बर 5 कल्याणपुर भन्ने ठाउँमा आइसकेको छु। यति बेला कल्याणपुरमा एकजना बुवा हुनुहुन्छ, उहाँ उमेरले पाको हुनुहुन्छ भन्ने सुनेको छु। बुवा के गर्दै हुनुहुन्छ? हामी बुवालाई भेट्न कल्याणपुर आइसकेका छौँ। बुवा यहाँ बसी लौरो टेकेर बसिरहनु भएको रहेछ। हामी बुवासँग केही बुवाको जीवनको भोगाई, कठिनाई र जीवनका अनुभवहरूलाई समेटेर हामीले कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गरेका छौँ। यति बेला मसँग यहाँ एकजना बुवा हुनुहुन्छ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ बुवा?
नमस्कार, सन्चै छु।
अनि यो लौरो टेक्नु भएको छ, यो लौरो टेकेर कता जान लाग्नु भएको त हजुर?
यसै घुमघाम गर्ने, अन्त जाने होइन।
यता यता जान लाग्नु भएको त होइन?
हो, उता गएर पर पुगेर फर्केर आएको
अनि कति वर्षको उमेरको हुनुभयो त हजुर अहिले?
भयो। 85 86 87 वर्ष।
87 वर्षको हुनुभयो। अनि यो लौरो टेकेर हिँड्नुपर्छ कि लौरो नटेकिकन हिँड्न सक्नुहुन्छ बुवा?
सक्दिनँ अब त हिँड्न, लौरो नटेकी त
यो भनेपछि बुढेसकालको सहारा यो लौरो भएको छ।
लौरो चाहिन्छ सहारा।
यो टेकेर चाहिँ वरिपरि हिँड्नुहुन्छ हजुर।
वरिपरि चाहिँ
अनि यताउता मठ मन्दिरतिर चाहिँ जानुहुन्छ कि जानुहुन्न नि हजुर?
जान्छु कहिले कहिले, यसो कहिले कहिले होइन, दिनको एकपल्ट।
दिनको एकपल्ट मठ मन्दिर जानुहुन्छ। अनि कति उमेरका मान्छेहरू भेट हुन्छन् नि त्यहाँ मठ मन्दिरमा बुवा?
त्यही हो, 50 60 22 23 वर्षको सम्मको, त्यहाँबाट माथि 80 वर्ष 100 वर्षसम्मको भेट हुन्छ।
भेट हुन्छ है। अनि बुवा जन्मिनु भएको चाहिँ कहाँ रे बुवा?
गोर्खैमा हो, जौबारीमा, जौबारी धनसारमा।
गोर्खाको कुन ठाउँमा नि? जौबारीमा? जौबारी धनसारमा। ए, अनि यहाँ चाहिँ कति सालमा आउनु भएको नि हजुर?
म यहाँ 36 साल।
36 सालमा आउनुभयो। अनि त्यो हजुर 36 सालमा आउँदाखेरि यो चितवनको अवस्था चाहिँ कस्तो थियो नि बुवा?
त्यही त मैले भनिहालेँ नि अघि नै, यतापट्टि जङ्गल उतापट्टि जङ्गल, यस्तो बाटो थिएन, यस्तो गोरेटो थियो।
ए यस्तो बाटो थियो बुवा?
यस्तो बाटो कहाँ पाउने, यस्तै हो।
ए यस्तो चाहिँ बाटो थियो।
त्यस्तो पनि थिएन, त्यहाँ जङ्गल थियो, त्यो झारपात थियो, त्यसलाई नागेर अब उछिट्याएर कसरी हिँड्नुपर्छ हिँड्नुपर्छ, त्यसरी हिँडेर जङ्गल सङ्गल फाँडेर, ए सब जङ्गल फाँडेर अनि आफ्नो बनाएको।
अनि बुवाको शुभ नाम चाहिँ के रे बुवा?
दिननाथ ढकाल।
दिननाथ ढकाल। हस् त बुवा नमस्कार।
नमस्कार।
बुवा नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि दिनभरि के गरेर बिताउनुहुन्छ बुवा?
ए यस्तै कुरा काट्ने अर्काको भयो नि।
अनि यसो मठ मन्दिरतिर जानुहुन्न हजुर?
जान्छु नि, पाए भेट्टाए, कसैले लौदियो भने।
मठ मन्दिरतिर आफै एक्लै जानुहुन्छ कि लौरो टेकेर जानुहुन्छ नि बुवा?
लौरो टेक्ने होइन, अब अर्काले गाडीमा हालेर लौदिने, अब कहाँ हिँड्न सक्छु र?
हो र। अनि मन्दिरमा चाहिँ के जानुहुन्छ त? मन्दिरमा चाहिँ मन्दिर के मठ मन्दिरहरूमा चाहिँ के गरेर जानुहुन्छ त?
त्यत्तिकै जाने नि, खाना खायो अरे नि, त्यहाँबाट गयो बस्यो,
अनि लौरो टेकेर जानुहुन्छ कि मन्दिरमा त्यसै जानुहुन्छ त?
लौरो टेकेर जाने नि,
ए लौरो नटेकिकन हिँड्न सक्नुहुन्न?
सक्दिनँ। यहीँबाट त उठ्न सक्दिनँ।
अनि अहिले हजुरको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ बुवा?
अहिले यतिखेर त ठिकै छ, ठिकै।
ठिकै छ। केही औषधिहरू खानुहुन्छ कि खानुहुन्न नि?
खा छैन, खा छैन, खा चाहिँ कहिले कहिले यसो रुगा खोकीको ला खाइन्छ।
खानुहुन्न है। अनि 87 वर्षको उमेरको हुनुभयो हजुर, अहिलेसम्म केही औषधि खानु भएको छैन?
किन नखाने हो, औषधि नखाइकन बच्चा।
के के औषधि खानुहुन्छ त?
खै त्यही सुगरको, गर्मीको, सर्दीको, त्यस्तै त हो नि। सुगर छ बढी अलिकति, सुगरको औषधि खानै पर्छ, कति टुटाउन हुन्न,
खानै पर्छ है।
खानै पर्छ बिहान बेलुका, बिहान भात खाएर बेलुका भात खाएर बस
अनि खाना चाहिँ कति खानुहुन्छ नि? यति खानुहुन्छ कि अलि धेरै खानुहुन्छ नि?
खान्छु, आफूलाई चाहिए।
अनि पहिला पहिला खाने हजुरले जुन दाल भात तरकारी हुन्थ्यो नि बुवा, अनि त्यो बेलामा खाने दाल भात तरकारी र अहिले खाने दाल भात तरकारीमा के फरक छ बुवा?
फरक छैन, के छ र, त्यही हो, दाल भात तरकारी।
तरकारी नि आफैले खेती गरे निकाल्यो, ल्यायो, खायो।
अनि बुवा हजुर जन्मिनु भएको चाहिँ कहाँ हो नि बुवा, कुन ठाउँमा हो नि?
म जन्मिएको उही हो धनसारमा,
धनसार भन्ने कहाँ, कुन जिल्लामा पर्छ बुवा?
गोर्खा।
ए गोर्खा जिल्लाको धनसार भन्ने ठाउँमा जन्मिनु भयो?
भचेक सुने, भचेक भन्दा मुनि, माथि पुग्नु पर्दैन, अलिकति तल।
भचेकभन्दा तल धनसार भन्ने ठाउँमा जन्मिनु भयो। अनि पढ्न चाहिँ बुवाले कतिसम्म पढ्नुभयो नि बुवा?
मैले पढ्नु कति क ख मात्रै हो।
क ख हो नि पढ्नुभयो। अनि आफ्नो नाम लेख्न चाहिँ आउँछ आउँदैन?
आफ्नो नाम त अहिलेसम्म टिप्छु,
आफ्नो नाम चाहिँ लेख्नुहुन्छ? मतलब यसरी औँठा छाप त लाउनु पर्दैन।
पर्दैन आफ्नो नामलाई त।
अनि त्यो बेलामा के बुवा हजुरले पढ्ने बेलामा किताब कापी हुन्थ्यो हुन्थेन बुवा?
कहाँ हुने, एउटा उसको के अरे उसको ऊ हुन्थ्यो कालो पाटी, कालो पाटीको हुन्थ्यो, त्यसमा के के क ख ग घ भन्ने चाहिँ
त्यो अनि त्यो कालो पाटीमा कलमले लेख्ने हुन्थ्यो बुवा?
कलमले कहाँ पाउने नि,
केले लेख्नुहुन्थ्यो बुवा?
बाँसको छेस्का काट्यो, कलम जस्तो बनायो, अनि त्यसै अर्को मसी राखेको छ यहाँ एउटा भाँडोमा,
अनि मसी चाहिँ के को भन्थ्यो नि बुवा?
के के को हो के के को हो, कालो अँगारको
अँगारको?
त्यस्तो हुन्थ्यो। त्यसले चोप्यो, देख्यो, उसले मास्टरले सिकाउँथ्यो, यो यस्तो लेख, यहाँ यस्तो लेख, यहाँ यस्तो लेख भन्थ्यो। जस्तो जस्तो मास्टरले भने त्यस्तै लेख्ने। पढेन मैले त, कहाँ पाउने किताब थिएन, त्यही पार्टीमा लेख्यो, पढ्यो, अनि गोरु जोत्न गयो।
थिएन है। ए गोरु पनि जोत्नु पर्थ्यो?
ए गोरु नजोते त, गोरु जोत्ने नि केले, साल थियो छपक्कै वनमा, सालको ठुटा काट्यो, ल्यायो, त्यसलाई तासतुस बनायो, हलो बनायो, त्यसलाई हलो बनायो, आफैले हो बनाउने पनि, अर्का आफैले बनाउने हो।
ए हलो पनि आफैले बनाउने?
हलो बनायो, जोडजाड बनायो, जुवा बनायो, अनि गोरु पाले दुईटा गोरु हाल्यो, अनि त्यहाँबाट धबाउन थाल्यो आफैले, जोत्ने नि आफै, हलो बनाउने आफै, त्यस्तो थियो।
अनि आफ्नो मात्रै बारी जोत्ने गर्नुहुन्थ्यो कि अरूहरूको पनि बारी जोत्नु पर्थ्यो?
आफ्नो बारी जोतेर सक्यो बेला मौकामा आफ्नो बारी जोतेर सक्यो भने अर्काले बोलायो भने त्यसको पनि जोत्दिन परेन,
अनि त्यो जोत्दाखेरि चाहिँ पैसा दिन्थेन नि फ्रीमा?
दिन्थ्यो नि।
ए पैसा दिन्थे? कति दिन्थे नि बुवा पैसा चाहिँ? त्यो
पहिले पहिले त धेरै दिएको 10 रुपियाँ
कति जति बारी जोत्यो भने चाहिँ 10 रुपियाँ पाइन्थ्यो नि बुवा?
5 कट्ठा
5 कट्ठा जति जोत्यो भने चाहिँ 10 रुपियाँ पाइन्थ्यो।
पाइन्थ्यो। त्यही नि गोरु दबाएर, गोरु अगाएर, ज्यानमा घाँस पानी खुवाएर, हलो काँचे हलो लगाएर जोतेर आफैले अनौ समात्यो, आफैले गोरु धबायो अनि जोत्यो। अनि त्यसलाई अब जोत्थ्यो, 5 कट्ठा जग्गा त जोत्थ्यो। कट्ठा होइन,
दिनभरिमा कति कट्ठा जति जोत्थ्यो बुवा
कहाँको कट्ठा हुने, त्यही 2-3 कट्ठा 4 कट्ठा यति जोतिन्थ्यो।
दिनभरिमा?
राम्रो पार्नु पऱ्यो नि, बाँझो राख्नु भएन, राम्रो पारेर जोत्दाखेरि त्यति त जोत्थ्यो नि।
भनेपछि 1 कट्ठा जोत्यो भने चाहिँ 1 कट्ठाको 10 रुपियाँ,
एक कट्ठाको 10 रुपियाँ
भनेपछि 4 कट्ठा रोप्यो भने 40 रुपियाँ पाइन्थ्यो।
40 रुपियाँ पाइयो।
अनि बुवाले विवाह चाहिँ कति सालमा गर्नुभएको बिहे बुवा, याद छ हजुरलाई?
मैले विवाह गरेको त
साल चाहिँ याद छैन है। कति वर्षको उमेरमा बिहे गर्नुभएको नि हजुरले?
20 वर्षको।
हजुर 20 वर्षको हुनुहुन्थ्यो। अनि हजुर 20 वर्षको हुँदाखेरि हजुरको श्रीमती के आमा कति वर्षको हुनुहुन्थ्यो नि?
हुन्थ्यो 15 वर्षको।
15 वर्षको हुनुहुन्थ्यो है। भनेपछि तपाईँ र अनि हजुर 20 वर्षको हुँदा नि बुवा आमा 15 वर्षको हुनुहुन्छ भनेर भन्नुभएको थियो। जम्मा 5 वर्षको मात्रै फरक रहेछ है बुवा। अनि बिहे गर्दाखेरि कि त्यो बेलाको बिहे गर्ने चलन चाहिँ कस्तो थियो नि बुवा? कसरी बिहे गर्ने चलन थियो बुवा?
कसरी गर्ने नि, जग्गे लाउने आफ्नै घरमा भनौँ न, आफ्नै घरमा जग्गे लाउने, दुलैको घरमा नि जग्गे लाउँथ्यो। अनि त्यहाँबाट दमाई ल्यायो, बाजा बजाएर झ्याम बनाएर बाजा बजाएर बिहा गर्ने नि।
अनि त्यो बेलामा त बिहे गर्ने बेलामा नि रातभरि बिहे गर्ने चलन थियो अरे नि त बुवा।
अब त्यहाँ यज्ञमा गर्न पर्ने चलन त अहिले र पहिले एकै हो।
अहिले त तपाईँको यो पार्टी प्यालेसमा जाने एकैछिनमा आज एकै दिनमा बिहे हुने चलन।
त्यो त हुँदैन थियो, रातभरि लाग्थ्यो, दिनभरि लाग्थ्यो। त्यो
अनि आमालाई त्यो घरबाट बिहे गरेर हजुरले श्रीमती ल्याउने बेलामा हिँडाएर ल्याउनु भयो कि बोकेर ल्याउनु भयो?
बोकेर ल्याउने हो नि डोलामा।
ए डोलामा बोकेर ल्याउनु भयो? भनेपछि कति टाढाबाट ल्याउनु भयो नि आमालाई?
मेरो त धेरै टाढा थिएन, नजिकै थियो, अलिकति माथि थियो ससुराली घर। त्यहाँ आफैले चिने जानेकै, पहिले नै चिने जाने ठाउँ हो, आफ्नै गाउँ हो। तर बिहा गरे भुइँ गाउँमै
भनेपछि हजुरले आमालाई पहिले चिन्नु भएको थियो।
पहिले चिनेको
भनेपछि कुराकानी पनि हुन्थ्यो त्यो बेलामा आमालाई?
भएन, कुराकानी चाहिँ अलि भएन।
अनि त्यति बेला त त्यो बाख्रा भैँसी गाई चराउन पनि बारीमा जाने बेलामा यसो
उनीहरूको छुट्टै चलन, मेरो छुट्टै चलन। उनीहरूको अलि माथि नै जग्गा अलि माथि, घर पनि अलि माथि, उनीहरूको बेग्लै पाखो पखेरो, हाम्रो बेग्लै पाखो पखेरो, त्यति चाहिँ थियो।
मतलब सँगै बाख्रा चराउने भएर अनि त्यो बेला कुराकानी भएको त होइन, माया प्रेमको कुराकानी त भएन।
होइन होइन होइन,
अनि के बुवा त्यहाँ बिहे गरेर हजुर जाने बेलामा सुरुमा त केटी हेर्न पर्यो नि त होइन,
त्यति त पहिल्यै देखिराखेको हो नि, देखिराखेको हो।
देखिराखे हो। अनि बिहे गर्न घर गइसकेपछि अनि एउटा कोठामा दुईजनालाई सँगै राखेर कुराकानी गर्ने चलन थियो कि थिएन बुवा?
खै हामीले त गरेनौँ,
कुराकानी गर्नु भएन?
गरिएन। देखे भरले यत्तिको मान्छे भएछ, यत्तिको बोल्दो रहेछ, यत्तिको हिँडाइ, यत्तिको चालचलन यिनीहरूको भन्ने पहिल्यै थाहा थियो। गाउँ एक ठाउँ भएपछि त अलिकति तल हो, अलिकति माथि हो कि।
अनि सानोको बेलामा हजुरले दुःख चाहिँ कतिको पाउनुभयो बुवा?
म आफैले दुःख गरेको, धेरै धेरै दुःख गर्थेँ म। यो काठको काम गर्थेँ, यो घर बनाउने काम गर्थेँ मैले। दाईहरू थिए, मभन्दा माथिका दाईहरू दुईटा थिए, जान्दैन थिए मैले गरेका काम। म उनीहरूको अब खेती बारी जोत्ने, खन्ने त्यस्तो चलन, अनि अब जोत्ने त्यो खन्ने चलन उनीहरूको। हुन त एकै ठाउँमा एउटै भाँडोमा खाएको मान्छे, तर मेरो चलन बेग्लै, उनीहरूको चलन बेग्लै थियो। मेरो चाहिँ काठ कर्मी कामको पट्टि गएँ, उनीहरू खेती गर्नेपट्टि गए।
भनेपछि दुःख त धेरै पाउनु भएछ कि है बुवा?
हे तेरीमा वनमा जाने, काठ काट्ने, हलो काट्ने, बोकेर ल्याउनु पर्यो, घरमा ल्याउनु पर्यो, बनाउनु पर्यो, त्यसलाई तुल्याउनु। अब त्यो कुन काममा ल्याए त्यो काठ, त्यो त पुरा गर्न परेन,
पर्यो।
त्यसलाई पुरा गर्ने।
अनि बुवा त्यो तपाईँको उमेरमा तपाईँले थाहा पाए बेलामा त्यो धनसार भन्ने ठाउँ, गोर्खाको धनसार भन्ने ठाउँमा घिउ चाहिँ कति रुपियाँ माना पाइन्थ्यो नि बुवा? घिउ कति रुपियाँ माना पाइन्थ्यो
घिउ त्यति बेला त कति पर्थ्यो र, त्यही 5 रुपियाँ 6 रुपियाँ पर्थ्यो।
एक माना घिउलाई? भनेपछि त्यो 5 रुपियाँ 6 रुपियाँमा पाइने घिउ खाएर बुवा अहिलेसम्म बलियो हुनुभएको हो बुवा?
खै अहिलेसम्म ठिकै छ नै, बोल्दै अलिअलि अलिअलि तिमीसँग बात गर्दैछु, बोल्दैछु, अलिअलि लहरा लुखुरु अलिअलि हिँड्दैछु।
त्यो बेला चाहिँ तपाईँहरूको उमेर समूहको मान्छेहरूले त्यो बेलाको समयमा चाहिँ के कस्ता खानेकुराहरू खानुहुन्थ्यो नि बुवा हजुरहरूले?
के के कस्तो खाने, कोदो रोप्यो, त्यसलाई टिप्यो, सुकायो, हेर्कायो, पिन्यो, ढेँडो पकाएर खाने। खाने ढेँडो पनि खाने हो, भात पनि खाने हो। ढेँडो अलिक धेरै खाइयो भने भात अलिक थोरै खाने, आधा ढेँडो आधा भात भनौँ न। त्यसरी अब बनाएर खाने, आफैले बनाउने, आफै भर खेती गर्ने, अर्काले गरेको अहिलेसम्म खाइएन भने नि हुन्छ।
भनेपछि त्यो बेलामा त यो तरकारीहरू, फलफुलहरू, मतलब सागसब्जीहरूमा हुन्छ नि बुवा, अनि धान मकै गहुँहरूमा चाहिँ अहिले त त्यो यो औषधिहरू हाल्ने चलन छ, त्यो बेला चाहिँ औषधि हाल्थ्यो कि हाल्थेन बुवा?
थिएन थिएन थिएन।
थिएन है?
कति कति धेरै फल्थ्यो, नभए नि फल्थ्यो क्या। त्यो पछि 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 गर्दै भन्दै गर्दै भन्दै जाँदाखेरि औषधि हाल्न लाएँ मैले। अब त्यो नानीले हाल्यो भने त्यसको खेती कस्तो हुन्छ, औषधि हाले कस्तो हुन्छ, नहाले कस्तो हुन्छ, विचार गर्यो। अनि त्यहाँबाट औषधि नहालेको अलिकति कमै हुने, औषधि हालेको अलिकति बढी नै हुने क्या। त्यस्तो चलन आयो। गर्दा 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 भन्दै जाँदाखेरि जम्मै औषधि हाल्न थाले। औषधि नै हाले, उता नि औषधि हाले, उता नि औषधि हाले, औषधि हाले हाले पो जित्यो त खेती त। त्यतापट्टि लाग्यो। आजभोलि सबै औषधि हाले।
अनि बुवाको छोराछोरी चाहिँ कतिवटा छन् नि बुवा?
मेरो यही एउटा हो,
एउटा मात्रै हो? छोरा कि छोरी नि बुवा?
यो छोरी।
छोरी हुनुहुन्छ एउटा मात्रै। अनि नाति नातिनाहरू चाहिँ छन् कि छैनन् बुवा?
नातिहरू छन्, छोरीको छोराहरू छन् दुईटा,
दुईटा छोरा छन्। कता कता हुनुहुन्छ नि छोराहरू चाहिँ?
यहीँ छन्, यहीँ घरै छन्।
भनेपछि नाति दुईटा मात्रै, पनातिहरू छन् छैनन् बुवा?
छैन, भा छैन, भा छैन।
भएको छैन है।
दाइका चाहिँ वाहन, उनीहरूको बाहा, मेरो चाहिँ यही दुईटा हो नातिहरू।
अनि यो एउटा मात्रै छोरी जन्माउनु भएको हजुरले?
मेरो धेरै जन्मियो बाउ,
ए धेरै थिए?
जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्दा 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 छोरो जन्मिने छोरी जन्मिने, छोरो जन्मिने छोरी जन्मिने गर्दा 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 लास्टमा यो छोरी जन्मियो। अनि त्यहाँ यसैलाई हुर्काइयो, यसैलाई पालन पोषण यसैलाई गरियो। अनि अब यही छोरी बचे, जग्गा मेरो वहाँ तल छ, योलाई हुर्काएर बिहा गरेर अर्कालाई दियो। अर्कालाई दिएपछि जहाँ आफ्नो जहाँ छ त्यहीँ जानु परेन, त्यो भएको जति नि उसैलाई दिनु पर्यो, परेन।
अनि श्रीमती चाहिँ हुनुहुन्छ नि हुन्न नै हजुरको?
छैन, बित्यो।
कति वर्ष जति भयो बुवा?
ए पोहोर पोहोर चैत वैशाख जेठमा हो,
भनेपछि एक वर्ष जति भयो। अनि आमालाई हजुरले बिहे गरेर घरमा ल्याइसकेपछि नि, हजुरले बिहे गरेर त्यो धनसारमा ल्याउनु भयो नि आप श्रीमती, अनि सबैभन्दा पहिला चाहिँ को बोल्नुभयो नि? हजुर बोल्नुभयो कि आमा बोल्नुभयो नि?
मैले बोलाएँ नि,
अनि के भनेर बोलाउनु भएको थियो नि त्यतिखेर?
खै के भनेर बोलाएँ, अब बिर्सेँ,
सम्झनु त के भनेर बोलाउनु भएको थियो?
सम्झिन्न, बिर्सियो सबै कुरा, बिर्सिँदै आयो, बुढो हुँदै गयो गयो खोलै।
बुवाले गीत पनि गाउनुहुन्छ हो?
गाइनँ,
गाउनुहुन्न?
मैले गीतै गाइनँ।
अनि त्यो बेलामा त धेरै समय राति राति रोदी बस्ने भन्ने चलन पनि थियो रे।
थियो नि, रोदी बस्थे, गीत गाउँथे, नाच्थे, गर्थे, भजन गाउँथे।
ए
भजनमा चाहिँ नाच्या हो।
भजन पनि गाउनुहुन्छ बुवाले? भजन गाउनुहुन्छ?
भजन गाउँमा त गाउन त गाउने हो।
ल एउटा भजन गाएर सुनाइदिनु त हामीलाई अहिले।
ए छैन, कति सबै बिर्सियो छैन।
अहिले एउटा भजन गाउन थोरै गाइदिनु न, यति
सक्दिनँ। एउटा पनि एउटा ऊ पनि आउँदैन।
आउँदैन?
उहाँ टिपेहा यहाँ बोलेहा भयो, छैन छैन, आउँदैन, राम्रो छैन, गतिलो छैन, आउँदैन, आउँदा नि आउँदैन, के गाउने हो।
गाइदिनु नि त एउटा भजन। अनि छैन है? अनि बुवा त्यो धनसार भन्ने ठाउँबाट हजुर, गोर्खाको धनसार भन्ने ठाउँबाट अनि चितवनमा चाहिँ कति सालमा आउनु भएको नि हजुर?
म आएको त 36 सालमा।
36 सालमा आउनु भएको। अनि त्यो बेला यो चितवनमा कस्तो थियो नि यो अवस्था चाहिँ?
म आउनुभन्दा पहिले पनि आएको, घुमेको, सबै सबै हिँडेर ए तल र माथि गरेको हो। त्यति बेला त्यो बाटो त्यस्तो थिएन, एउटा डोरो गोर्याटो थियो, ऊ त्यस्तै त्यस्तो डोरो नै हो र सबै धुलो मैलो लाग्थ्यो खुट्टामा, त्यस्तो बाटो थियो। उतापट्टि उतापट्टि जङ्गल, बाघ आउने, स्याल आउने, गैँडा आउने, सबै कुरो आउँथ्यो। यताबाट पनि त्यस्तै हुन्थ्यो, त्यस्तो बाटो थियो। यस्तो यही बाटो सम्झ्यौँ नै अहिले, यस्तो बाटो ऊ त्यस्तो बनायो।
अनि हजुर रुन चाहिँ कति पटक रुनु भयो याद छ हजुरलाई? रुन चाहिँ रुनु भयो कि भएन हजुर?
रोइयो होला, बिर्सियो। रुन त म यता उता डुल्न फिर्न गएपछि त रोइन।
रुनु भएन?
किन रुने? आफ्नो खुसीले आफ्नो मजाले हिँडेको डुलेको नि रुइन्छ।
दुःख पाएर रुनु भएन हजुर?
म त रोइन।
आज त यस्तो दुःख भयो, गाह्रो भयो भनेर रुनु भएन?
म हायसित हिँड्ने, सबैले चिनेको जानेको मलाई कति हो कति।
अनि अहिले 87 वर्षको हुनुहुन्छ हजुर। अनि मठ मन्दिरहरूमा जाँदाखेरि हजुरभन्दा अलिक बढी उमेरको मान्छेहरू चाहिँ छन् कि छैनन् नि? मठ मन्दिरमा भेट हुन्छ कि हुन्न नि हजुरको?
कोही कोही एउटा बुढी आइमाईहरू भेट हुन्छ, छोरो मान्छे छैन।
छैनन् है?
छैन, मै हो छोरो मान्छे त, बुढो भनेको मै हो।
छोरो मान्छे त हजुर नै होला होइन त्यहाँ? अनि अब हजुरको हात पनि यति चाउरी परिसक्यो हेर्नु त, अनि उमेर पनि 87 वर्षको हुनुभएको छ हजुर। अनि मसँग यति बेलासम्म कुराकानी गरिरहनु भएको छ, कस्तो लाग्यो त बुवा हजुरलाई मसँग कुराकानी गरेर?
राम्रो लाग्यो नि कता कता यसरी सोधेर राम्रोसँग सोध्ने खोज्ने, उमेर सोध्ने, सबै कुरो हुँदाखेरि मलाई खुसी लागेन होला र
अब 87 वर्षको बुवाले यो हात चाहिँ मेरो शिरमा राखेर मलाई आशीर्वाद दिनु पर्यो बुवा हजुरले।
मैले के आशीर्वाद
जे आउँछ हजुरलाई त्यो आशीर्वाद दिनु पर्यो यो हात यहाँ राखेर।
ल राम्रोसँग तपाईँसँग मैले बात गर्न पाएँ, खुसी भएँ। राम्रो होस् बाबुलाई, धेरै आयु पाउन्, मेरोभन्दा नि बढी पाउन्। ल मैले अर्थ के आशीर्वाद दिने।
हस् बुवा, नमस्कार।
नमस्कार।